माइजू खै ल्याएपछि त म चलाइदिउँ, चलाउनु मिल्छ या छड्किन लाग्यो जस्तो भयो।
मिल्छ मिल्छ, त्यसो सजिलो लगाउँछ यार। कोही आउँछ नि, सबैले चलाउँछ। गोरेले सानाले भात हालेर लैजान्छ, लैजान्छ।
हेलो साथीहरू, welcome to my new vlog. साथीहरू, जिन्दगी एउटा यात्रा रहेछ, कहिले पहाड, कहिले तराई, कहिले सहर, कहिले गाउँ। यसै क्रममा अहिले म दाङमा आइपुगेको छु। यो दाङमा अवस्थित मेरो मामाको घर यहाँ। अनि यो दाङका सुन्दर फाँटहरू, यति धेरै उत्पादन हुन सक्ने ठाउँहरू अहिले गाउँमा, अब गाउँमा पनि एकदमै गाह्रो छ, काम गरिदिने मान्छेहरू भेटिनुहुन्न। अनि उहाँहरू अहिले विदेश जाने एकदमै ठुलो ट्रेन्ड छ। युवाहरू गाउँमा नहुने अनि बुढाबुढीहरू घरमा बसेर काम गर्न एकदम अप्ठ्यारो हुने। यी ट्राजेटिक सन्दर्भहरू त एकातिर छँदैछन्। सँगसँगै मेरो मामा घर, अहिले म एकचोटि उहाँहरूसँग मामाहरूसँग भेटौँ, दर्शन गरौँ भनेर यहाँ आउँदाखेरि थोरै माइजूसँग गफ गर्न मन लाग्यो, थोरै पुराना कुरा, थोरै दुःख सुखको कुरा गर्न मन लाग्यो। त्यसै सन्दर्भमा जोडेर एउटा सानो भ्लग बनाउने कोसिस गरेको छु। पुरा भिडियो हेरेर साथ दिनुहोस् है त मित्रहरू। साथीहरू, यो मेरो मामाको घर, यसलाई कुमलगढी भन्छ। कुनै बेला गर्मी लाग्यो भने पहाड चढ्ने अनि जाडो भयो भने दाङ झर्ने, अखेलाको बाटो हुँदै हिँड्ने, त्यो एउटा एक खालको परिवेश थियो अलि पहिला। अहिले आएर हेर्दाखेरि अब यही ठाउँ दाङको यो ऐतिहासिक यो ठाउँ, एउटा इतिहास बोकेको यो ठाउँ अहिले दाङ पनि यो पनि दुर्गम जस्तो भयो। म यहाँ आउँदाखेरि सधैँ महसुस गर्छु, टेलिफोन टिप्दैन, यो बाटोको अवस्था यस्तो छ। अहिले पनि बत्तीभरि जोडिएको छ, तर यहाँ अलि अगाडि अलि पर पारी गयो भने बाटो पिच छ, सबै खालको छ। अनि यो समाज विकासको लागि पनि यो एउटा समानुपातिक विकासको सिद्धान्त नहुँदाखेरि अब बोल्ने टाठाबाठा मान्छेहरूले आफ्नो व्यवस्थापन गरिहाल्ने, अनि सोझा मान्छेहरूले जहाँ पनि, चाहे पहाडमा होस् चाहे तराईमा, बोलिदिने मान्छे नहुँदाखेरि गाउँ समाज त्यत्तिकै पछि पर्दो रहेछ। अब मामा पनि बिरामी होइसिन्छ, अनि भने जस्तो त्यस्तो स्थिति नहुँदाखेरि यहीँनिर पनि आउँदाखेरि कता कता अनकन्टार गाउँमा गएँ कि जस्तो महसुस हुने यी सन्दर्भहरू त छन्, तर सँगसँगै आज यहाँ आएको बेला पारेर एउटा सम्झना पनि होस् अनि मामा माइजूसँग कुराकानी गरौँ भन्ने मनमा लाग्यो। अहिले त यो घरमा अब जम्मा तिनजना बसिन्छ। उहाँ चाहिँ मेरो माइलो म। माइलो के गर्नु लाग्छ हजुर?
झारले खाँदै यो स्टिक कि क्या भन्छ नि त्यही।
झार त अब झार त अब के कुरा गर्ने, अब यो बर्सातको समय पनि भयो, अब यो झार त सबैतिर हुने भयो। यस्तै छ, यस्तो छ हाम्रो गाउँमा, हाम्रो ठाउँमा। अब एकैछिन माइजूसँग जोडिदिन्छु अब। साथीहरू, यो मेरो मामाको घर ठुलो छ। यो पहिला हजुरबुवा जिजुबुवाको पालामा बनाइबक्सेको यो घर। घरका सबै परिवारहरू भेला हुँदाखेरि चाहिँ अब एउटा रमाइलो झपक्क हुन्छ। त्यो बेला जिबुवाले बनाएको घरलाई पछि मामाले बेला बेलामा यसलाई फेरि यसलाई बनाउने काम त चलिरहेकै छ। कहिले छाउने काम हुन्छ, कहिले के हुन्छ। तर यो माटोको घर तराईमा बाहिर जति गर्मी भए पनि त्यो भित्र घरमा भने शीतल हुन्छ। अब अहिले मेरो मामाको चार बहिना छोरीहरू चाहिँ कोही नेपालगञ्ज, कोही काठमाडौँ। अनि बिहानै जेठो दाई कैलाश दाईको अब स्कुल, उहाँ स्कुल जानुपर्ने, फेरि उहाँ बिहानै हिँडेपछि यति बेला मामा माइजू र अनि माइली मुवा मात्रै घरमा होसिन्छ। यो बुढाबुढीले स्याहारेको घर अलिकति अब भद्रकोल। अब अहिले तराईमा पनि त्यस्तै छ समस्या, काम गर्ने मान्छेहरू पाउँदैनन्, त्यसपछि गएर धेरै समस्याहरू छन्। तर पनि म भित्र जाँदाखेरि माइजूले त्यो पहिला जस्तै चुलोमा बसिराखेको छ, उही परम्परागत पुरानो चुलो।
गोरेले सानाले भात हालेर लैजान्छ, लैजान्छ, मामालाई खुवाउन लैजान्छ उता। के गर्ने, आफै आएछ पाइन्छ।
नै यो मिठो त अब आगोमा पकाएको मिठै हुने भयो त, दुःख के बढी हजुरको यो अब घरभरि सबै।
दुःख सबभन्दा भाँडा माझ्ने त हो।
भाँडा माझ्दा त हौ भयो, फेरि यो सबै यो माटै माटोको संरचना।
कालो माटो, माटोको काम यता हो। ए घर पोत्नु आफै छ, बढार्नु आफै छ, भाँडा माझ आफै, घाँस काट्दा आफै।
हुन्छ।
त्यो गाईलाई घाँस बिहान त्यो पराल हाली ल्याएको छु हुन्थ्यो, अब मरिसन्छ पल्सीसम्म। भात सात खान्छु जान्छु त।
गाई पनि पालिसकेको छ?
जो गाई छ त।
ए।
उहिलेको कालो गाई।
ए, उही गाई छ नि?
हजुर। उही कालो गाई।
अनि भेडा बाख्रा?
केही छैनन् अहिले। अहिले खसी ल्याएको छैन दाइले। खसी ल्याएपछि नर दसैँमा।
हिजो बेलुका कुरा गर्छ नि त, त्यहाँ ल्याउनु त ल्याउने, अब यो आफू उता गइजाने, फेरि अब मलाई लतार्दैला पनि डर लाग्छ, के गर्ने अब।
त्यही त भन्छ, बाहिर भित्र सार्नु पर्ने।
त्यो हेर्दै।
अब पानी आयो बाहिर भित्र सार्नु पर्यो, घाम लाग्यो बाहिर सार्नु पर्यो, घाँसपात टिपाउनु पर्यो।
हजुर। हेरिदिने। अब हेरिदिने एउटा मान्छे भएको भए सजिलो हुन्थ्यो, मान्छे पाउँदैन त।
अब बुबाले गरिदिन्थ्यो र पो हुन्थ्यो। दुईवटा दुईवटा पाल्थ्यौँ भ्यार खसी। दुईवटा खसी हुन्थ्यो, एउटा तिहारलाई एउटा दसैँलाई।
यहाँ त सबभन्दा उ भयो क्या, सबभन्दा मामाको त्यो बिरामीले अब ओछ्यानबाट अलचल गर्न नमिल्ने, हजुरको अब उमेर यस्तो।
त्यो मामालाई हेर्ने हो कि अहिले पिसाब फेर्स्या होला, त्यो पिसाब फाल्यो हुन्छ। अनि ट्याम पिसाब फेऱ्यो, पिसाब फाल्यो पछि त्यहाँ मुख धोइदिए पनि हुन्छ, हात मुख धोइदिने, त्यो पछि कोन्याइदिने, मैलोले चिलाउँदो आङ।
यस्तो बिजोग छ। हो नि।
कोन्याइदिए पनि हुन्छ, त्यसले ओग्यो भने हुन्छ खुट्टा।
त्यो पनि आउँदो रहेछ क्या, त्यो एउटा मैले कस्तो याद भयो भने त्यो अस्ति म तुलसीरोड कोही आउनु भए बरु पठाइदिन्थेँ मान्छे। त्यो एउटा त्यो चार्ज गर्ने ऊ पाउँछ नि ब्याडमिन्टन जस्तो, त्यो पाउँदो रहेछ। त्यसले चाहिँ हजुर चार्ज गरेर खुवार खुवार त्यो घुमाइदियो भने तिमी पिउसी खुट्टा त्यो।
मसिनो किरा मर्ने। ए।
कोही आउने मान्छे भए बरु त्यो, ए बरु अशोक राजालाई फोन गर्नुपर्छ कि क्या हो नि?
आज आइसन्छ आफै त।
न अहिले फोन गरिसकेको थियो, राति ऊ भयो अरे माइजू, त्यो अलि अलि बसाइ साथीहरूसँग अलिक बढी पऱ्यो उता कालीमाटीमा।
ए।
अनि त्यहाँबाट फेरि त्यहाँ अफिसको काम पनि सँगै, अनि अरू पनि काम रे। त्यो राति घर त 11 बजे पुगेछु दाइ, म त भर्खर उठेँ भन्छु अहिले। अनि अहिले ऊ भन्छु त्यो के अरे अब खाना यहाँ घरमा पकाइल्याएको छन्, खाना खाएर त्यो 10 10:30 बजीसम्म आउँछु भनेको छ। मलाई पनि त्यो लाग्दो हो क्या मान्छे, त्यो अब बुढाबुढी मान्छे अब के अब भन्ने पनि।
टेन्सन मानिसन्छ क्या यहाँको। मायाभन्दा बढ्ता गर्छन्छ मलाई, कति माया गर्छन्।
अरू सबै गर्सिन्छ। बरु अशोक राजालाई फोन गरेर हुन्छ कि म त्यो एउटा मगाउँ क्या होला।
त्यो मच्छर भुस्याउन सबै मर्छ त्यसले।
यो त भात छट्के छ नि मजाले।
सक्यो हेर्छु बस्या बसे पाइयो।
त्यसले च्वार च्वार गर्दो रहेछ। त्यसलाई म एउटा अहिले फोन गर्छु, मेरो फोन माथि छ। त्यो चार्जमा हालिदियो माइजू।
हजुर।
अनि दुईचोटि सरसर यसरी क्या, यसरी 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 घुमाइदियो भने त्यो ठ्याक्कै ब्याडमिन्टनको कक जस्तै हुन्छ।
मच्छर मार्ने त होइन कता?
मच्छर, त्यही मच्छर मार्ने हो।
मच्छर मार्ने हाम्रो ल्याउँथ्यो एक फेरा बाबुले।
ए।
ल्याउँथ्यो, छिटो बिग्रिजाने रहेछ फेरि।
ए हो र?
हजुर, छिटो बिग्रिगयो बा, हामीले जान्दैन हाम्रो सुमको।
ए। जान्ने त के जान्नु थियो र, त्यो त्यही गर्ने हो। त्यो चाइना कताबाट आउँछ त्यो त्यो थोत्रो हुँदो।
बाबुले ल्याएको एक फेर ल्याए, दुई फेर कता ल्याए, त्यस्तै यस्तै बटन दबाइदियो।
हाम्रो हाम्रो भात छड्किन लाग्यो माइजू।
सकिँदैछ अब।
ए।
त्यो आइसक्यो भने त सजिलो गरेर गएछ होला क्या, हिँड्दै खरा छ त।
नै यहाँबाट त मलाई त नै त्यो विषय पिरै नगर्छु क्या म त। अब के मतलब
म त आफूले सक्दिनँ, अर्काले पनि सक्दैन।
नै यस्तो भयो, म त हजुरको के भयो भनिन्छ भने अब गाडी चढ्यो भने अब आखिर बेलुकै हो, अब बिहान चढ्यो भने भयो। अब यो कोही कोही कसैलाई केही भेट्नु छैन, केही काम छैन, केही छैन। अब म त के भएर हिँड्दै हिँड्दै गाउँ गाउँ हिँड्दै हिँड्दै गइहाल्छु नि, के भयो र। तर पनि केही छैन, फेरि ऊ पाउँछ नि त माइजू, त्यो रिक्सा सिक्सा पाइहाल्छ,
अटो पाउँछन् सस्ता।
सयको साथीहरू पाइहाल्छ। त्यो मेरो विषयमा पिर नगर्छ त्यो विषयमा त। पहिला हामी त पहिला आउँदा यहाँबाट हामी हिँडेर जान्थ्यौँ नि त तुलसीपुरसम्म।
मेरो तुलसीपुर पनि हुन्छ, अझ सल्यानै पुग्थ्यौँ त हिँडिकन।
है अखेलाको बाटो, गोप्ता खोला। म सेती सम्झिनँ माइजू, त्यो एकचोटि हामी सानो हुँदा आएको थियौँ नि एकचोटि।
कसरी। हजुर।
दिजुरोमा आएको बेला क्या, जाने दारमा जाने बेला त्यो हामीलाई त्यो तिन चारजना भरिया हुनुहुन्थ्यो हाम्रै काका बाबुहरू होइन। अनि गोप्ता खोलामा,
भुइँबाट त आउँथ्यो आएर मान्छे।
गोप्ता खोलामा गोप्ता खोलामा गएर सिन्कीको झोल भात हेर्छु, आलु मिसाएको यस्तो म अहिले पनि दिमागमा यति मेरो छ नि।
कोही बेला बाटोमा बस्दा कति मिठो लाग्ने क्या हामीलाई।
ए त्यो गोप्ता खोलामा हिँड्ने,
ती गोप्ता खोलामा खाना बस्थ्यौँ झिर पारेर, ती बुवा हामीले खाना खाने जम्मै, कति मिठो लाग्थ्यो सिन्की आलु।
यहाँबाट बिहानै उठ्यो त्यहाँ अखेला।
थाल ओर्दा थाल, काँसा थाल, थाल ओर्दा तिनी थालमा खान्थ्यौँ, तिनीहरूले खानिदिन्थे पखाल्तिर।
यहाँ मामा बिरामी मात्रै त्यो नभइदियो भने हजुरको धेरै मेसो आइजान्थ्यो क्या माइजू।
मामा बिरामी नभए त धेरै सजिलो हुन्थ्यो त, बाहिर यताउता टाक्काटुक्को गर्छिन्थ्यो, मैले भित्र खाना पकाउँथेँ, सजिलो हुन्थ्यो। अब बाहिर हेर्ने, भित्र हेर्ने, उता हेर्ने उता हेर्ने, म त फेरि उहिला जस्तो कामै गर्न सक्दिनँ अब त।
अब उमेर पनि भयो, सबभन्दा हजुरको यो रोग क्या आफूलाई पनि त हजुरलाई पनि ग्यास्ट्रिक सेस्ट्रिक के के जाति।
बज्याङ ग्यास्ट्रिकले मलाई खायो क्या सबभन्दा। आज रातभरि निदाइन त,
ओ
निदै परेन निदै परेन, 2 बजी आउँथ्यो।
यो फेरि यो यही घरैबाट सिकाएको होला, म पनि सधैँ यस्तो लसुन त्यस्तो त्यस्तो गरेर म पनि पकाउँदा त्यही गर्छु मैले।
दाल जाने झैँ भयो।
झ्वाइँ झ्वाइँ पार्ने।
अब अन्डा पकाइदिन्छु। अब
ठिकै छ, अरू त सबै ठिकै छ। बर्सातको समय भयो माइजू, अरूभन्दा पनि त्यो रातिको त्यही बाटो साटो ब्लक
त्यही डर लाग्छ त, गएपछि त फोन गर्छु होला पुगेपछि।
यति गर्छु। उता अस्ति आउँदाखेरि उता काठमाडौँबाट नेपाल आएँ, आकाशमा पनि डर मर्दो त्यो यस्ता बर्सातमा कता के कता के भन्ने हुन्छ कि फेरि।
दाइ
यहाँ आएर फेरि भाइले हजुरको उता सल्यान पुर्याइदियो, अनि यतातिर साथीभाइहरूको त्यो क्या सल्यान साथीहरूसँग यसो मोटरसाइकल यताउता गऱ्यो।
त्यही साथीहरूसित घुम्यो।
हिजो त इबीमा आएँ, त्यहाँ फेरि त्यहाँ उता के अरे कालीमाटीमा एकजना भूपेन्द्र बुवा भन्ने बुवाको साथी
ती गइसक्यो त जमाई पनि ती गइसकेको छ।
होइन, अशोक राजाको त आफ्नै त्यो काम हुँदो, त्यो आफ्नै त्यो विकास निर्माणको काम हुँदो, उहाँको अफिसको केही हुँदो, अफिसको साथीहरूसँग बसिन्थ्यो कि।
यहाँ दुबीचौर त्यो धारा पन्याएर हेर्दा हेर्दै पल्नापट्टि भरि धारा तरियल भइया, घर घर धारा हाल्ने। हाम्रो यो टोलामा छैन अझ।
यहाँ त के भएको त्यो बाटो पनि हित्तिर ल्याएर पिच नगरे, पानी पनि हित्तिर नभएको, यो बोलिदिने मान्छे नभए पनि खासै हुन्न चाहिँ क्या।
त्यही त होला,
अब यो मामाहरू अलिक टाकाटुको गर्ने यस्तो भयो भने कुरा सजिलो हुने, अब यो कसले गरिदिने के गर्ने अब।
कसले गरिदियोस्। अब झन् पारेको बाटो ढाँड साँड हाल्ने ल्याएर रगाट भएको पारेको बाटो हिँड्दिनँ कि हामीलाई यहाँदेखि देखिसक्छ क्या।
हो त्यो बिचको बारीमा बाटो आइसक्यो,
हजुर जति कस्तो बनाले ढाँड साँड हाल्नेले अब पिच गरेर हाल्ने भने के गर्ने भने
हामी आउँदा यताबाट आयो भने हुन्छ।
हुन्छ। त्यहाँबाट दुबीचौर जान्छ, दुबीचौर बुढा डाबर, त्यो बुढा डाबर रोड भेटाउँछ।
बुढा डाबरको त्यहाँबाट आउँदाखेरि यहाँ कहाँसम्म आइपुग्छ त?
यदि हो त्यहाँ ऊ छ त टङ्की, पानी टङ्की हो, त्यतिबाट यता आउने।
ए भनेपछि त हामीलाई त यो पो सजिलो हुन्छ क्या बाटो।
साइलो जमाइले सबै थाहा पाइसकेको छ त, त्यहीँ बाइक राखेको आइसन्छ, यहाँ आइसन्छ, बाटोमा बाइक राखेर आइसन्छ।
ए
त्यही बाटो गराए यसो डिगबटी बोरिङ खन्ने ल्याएर अस्ति न त्यही पानी यत्रो आउँछ भन्छन्, त्यो नुहाउन धुवाउन जान्छन् भन्छन् अहिले।
ए ए त्यो बोरिङ के त्यो पानी उता सबैलाई बाँड्ने पानी हो के हो त्यो?
यति मात्र यही बोरिङ बाँडे यो तोरीमा सार्ने भयो,
ए ए तोरीमा सार्ने।
तोरीमा सार्न अब खेतमा हालेलन्, भोलि पर्सि आइसक्छन्।
हो
अस्ति भर्खर नेमाजी नै गया, देउखुरीका कहाँ कहाँ देशी आएका छन्।
ए त्यो बोरिङ हो नि।
हजुर
ए
धेरै दिन लाग्यो,
हजुर।
धेरै दिन लाग्यो पानी निकालेर छन्, यत्रो पानी आउँछ भन्छ। त्यही मन्दरे जेठीले कुरा गरेको थिए।
सबभन्दा यहाँ चाहिँ हजुर के भयो भने त्यो अब
हाम्रो यहाँ दिन बोलिदिने मान्छे भएन, हाम्रो यहाँ त्यो गरिदिने कोही छैन। हामी त अब
त्यो के गर्ने अब त्यो बेला त्यसरी रमरमी दमदमी भएर बसेको ठाउँ अहिले अब सामान्य एउटा पोको बोकेर बजार झरेका मान्छेहरू अहिले हजुरको अब उनको फुर्ती फार्ती अर्कै भयो।
के गर्ने
अब यो पिता पुर्खादेखि यो त रमदमी दमदमी गरेका मान्छे यस्तो हुने छ क्या, यो घरमा बोलिदिने मान्छे अब जस्तो अब
पालो हुने रहेछ क्या फेरि। हेर्छ अगाडि वो लिप्ने भइगयो, पछाडि यिनी कता कता पुग्यो, यिनी उता
हामी फेरि हजुरको यो उ भयौँ क्या, यो बच्चा जस्तो पुस्ता हुन्छ नि त माइजू। अब हजुरहरूले आफ्नो बेलामा गरिबक्स्यो सबै मामाहरू सबै, अब यसपछि पछाडि अब हाम्रो पुस्ता आयो नि त, छोरा पुस्ता, बुहारी पुस्ता भनौँ न, छोरी पुस्ता।
हजुर हजुर।
अब छोरी सबै डाँडाकाँडा, सबै आफ्नो डाँडाकाँडा।
आफ्नो आफ्नो घर।
अब यहाँ कम्तीमा हजुरको अब यो अलिकति बोलिदिने अथवा घरमा बस्ने वातावरण भए हुन्थ्यो। अब यहाँ त तिनजना घरमा बस्ने बुढाबुढी, बुढाबुढी नसक्ने बुढाबुढी।
त्यो त
अनि कैलाश दाइले उता काममा जानु परेको, बिचरा दिनभरि पढाउने।
त्यो आया नआया दिन साँझ डर लाग्छ, भाँडा त्यस्तै राखी आउँछु, ढोका लगाइआउँछु, गइजान्छ बाटोतिर घर छ।
अनि?
बोजो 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 सुत्याउ सुत्याइ चिच्याउ भन्यो भने को आइदिन्छ बाहिर हेर्छ। त्यही भएर म छपक्क ढोका सोका लाल्छु, सुत्जान्छ। बोजो बोजो त्यही करले पनि आइज बा आइज भन्छु क्या ज्वाइँलाई।
नै, दाइले त गरिसकेको छ खुब त्यो हजुरको, अब त्यो उहाँले
दाइ त मामा आएर, मामा आयो र भगवान रहेछ यो भान्जा त मेरो भगवान रहेछ। मालाई स्याहार आउँछ, बालाई स्याहार आउँछ।
हस् साथीहरू, यसै सन्दर्भमा मैले माइजूसँग कुरा पनि गरेँ, सँगसँगै माइजू भान्जा भएर आएकोमा थोरै खाना पकाउने काम पनि गऱ्यौँ। माइजूबाट धेरै कुराहरू सिक्ने मौका पनि मिल्यो, अवसर पनि मिल्यो। अब यो कुरा तपाईँ साथीहरूको लागि त्यति महत्त्वपूर्ण नहुन सक्छ, तर मेरो लागि यो एकदमै महत्त्वपूर्ण कुरा हो। र यो कुरालाई अलिकति जोड्न सकेँ, संरक्षण गर्न सकेँ भने भोलि आउने पुस्तालाई पनि एउटा यो सन्दर्भ हुनसक्छ भन्ने लागेर यो भिडियो सामग्री बनाउन कोसिस गरेको हुँ। साथीहरू, तपाईँहरूलाई आजको यो मेरो विषयवस्तु, मेरो मामा घर, यो सन्दर्भ कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। अर्को सन्दर्भमा फेरि भेटौँला है त मित्र। नमस्ते, बाई बाई।